ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्।
भागवत गीताको चाहिँ कन्सेप्ट चाहिँ सबै हरिहरजीले निकाल्नु भएको हो रे भन्ने कुराहरू आइरहेको थियो, तर आज चाहिँ हरिहरजीलाई देख्न पाइएन, किन?
किन चाहियो र सुजनजी?
ईश्वर एक छन्, नाम अनेक, ईश्वर निराकार रूप अनेक। कहिले आउँछन् रामकृष्ण बनी, कहिले शिरडी सत्यसाई बाबा बनी, कहिले मसीहा बनी उदाउँछन्, अल्लाह महावीर बनी आउँछन्। भक्त बीच घुम्छन् रमाउँदै, बुद्ध रूपले शान्ति फैलाउँछन्। ईश्वर एक छन्, नाम अनेक, ईश्वर निराकार रूप अनेक। भगवान हामी यहाँ पनि थुप्रै सम्प्रदायका छौँ होला है। हरेकको भगवानलाई प्रणाम गर्दै, म मेरो भगवानलाई पनि प्रणाम गर्दै तपाईँहरूलाई कार्यक्रममा हार्दिक स्वागत अनि अभिवादन जनाउँदछु। अघि श्रीमद् भागवत गीताका अब जो हाम्रो निर्देशक हुनुहुन्छ होइन, निता म्यामले के भन्नुभयो भने पवित्र मान्छे भन्नुभयो। पवित्र मान्छे होइन वास्तवमा। उठेकोदेखिको नराम्रो कुरा हेर्ने, देख्ने, बोल्ने, सुन्ने, सहने, जानी अन्जानमा गर्ने पनि। तर जब भगवान्को नामसँग यसरी जोडिन्छौँ त्यति बेला चाहिँ माथिबाट डन्ठाले हिर्काएको जस्तो लाग्छ, म राम्रो बन्नुपर्छ भनेको जस्तो लाग्छ। त्यो राम्रो बन्ने कोसिसमा मात्रै हो हामी, उहाँ पनि सायद हजुरहरू पनि। त्यो कोसिसमा यसरी लाग्दा लाग्दै उहाँको बालगोपाल जप्दा जप्दै, गुरु सम्झँदा सम्झँदै आज मैले सपनामा नसोचेको यो एउटा ऐतिहासिक एउटा पुनित कार्यमा म पनि सहभागी बन्न पाउँछु भनेर त मैले कल्पना पनि नगरेको र मलाई मेरो भगवान्ले दिनुभयो, मेरो गुरुले दिनुभयो। यसको निम्ति म उहाँलाई अन्तर्हृदयबाट एकदमै आभार र धन्यवाद टक्राउन चाहन्छु। र भगवान्कै स्वरूपमा भेटेका मेरा मित्रहरू राजन गुदार, हरिहर सर, अहिले आएर वनिता म्याम, हाम्रो मुरारी भाइ, शीतलजी, हामी चुनिएका रहेछौँ यो कुराको निम्ति। अब यो कुराको निम्ति उहाँले हामीलाई चुन्नुभएको छ भने यो सामर्थ्य पनि उहाँले नै प्रदान गरिदिनुहुन्छ होला भन्ने हामीले सोचेको छौँ र उहाँमा समर्पित भएर हामी यो काम गर्ने हामीले प्रण गरेर यसरी आबद्ध भएका छौँ। र तपाईँहरूको शुभेच्छा साथ त सधैँ हामीलाई छँदैछ, प्रार्थना पनि गरिदिनु होला यही भन्न चाहन्छु। र मैले अब यहाँ धिनधिना भन्नुभयो उहाँले आएर होइन, कस्तो भने यो तुरन्तै हामीले अचानकै यो प्लान गरेका हौँ। आज भगवान्को कुरा भइरहेछ यहाँनिर, गीत पनि उहाँकै गाइयो भने राम्रो होला जस्तो लाग्छ है। अनि किनभने गीत त सधैँ गाइरहेको छौँ। र एउटा श्लोक चाहिँ अब धेरैलाई याद भएको, जुन श्लोक श्रीमद् भागवतको श्लोक हाम्रो मन मनमा मुख मुखमा छ। गिटार बजाएर गाउनु पर्ने थियो, तर अब माइक्रोफोन यसो समाएर गिटार कसरी बजाउने भन्ने जस्तो भयो। हजुर, ए हुन्छ, म एकपल्ट कोसिस गर्छु नि है। अच्छा, म हजुरहरूलाई एउटा बिन्ती गर्छु, हुन्छ? म श्लोक चाहिँ गाउँछु, हजुरहरूले श्लोक चाहिँ पुरानो श्लोक हो यो, रविन्द्र जैन सरको कम्पोजिसन, पुरानो महाभारतमा पनि हामीले सुन्छौँ, त्यही श्लोक गाउँछु म। जब जब धरतीमा धर्ममाथि अन्याय र अत्याचार हुन्छ, तब तब म धर्मको रक्षाको निम्ति जुन कुनै रूपमा पनि यसरी आउँछु युग युगसम्म भनेर भन्नुभएको जुन एउटा श्लोक छ, त्यो श्लोक नै म गाएर एउटा भगवान् श्रीकृष्णको एउटा भजन सुनाउँछु। यो श्लोक चाहिँ हजुरहरूले राखिदिए पनि हुन्छ, देखाइदिए पनि हुन्छ न्युजमा पनि होइन, तर भजन चाहिँ हजुरहरूले मात्रै सुनिदिनु होला, किनभने म एकदमै राम्रो गिटार बजाउने मान्छे होइन, गिटारिस्ट पनि छैन यहाँ, तर तपाईँहरूको अनुरोधलाई मैले स्वीकारेको मात्र हुँ, सिरोपरि गरेको मात्र हुँ। हुन्छ? ल पहिला सबैले आफ्नो भगवान्को निम्ति एकपल्ट जयकार लगाइदिउँ है, ताली पनि बजाइदिउँ र प्रेमसँगले भन्नुहोस् भगवान् सच्चिदानन्द श्री कृष्ण कन्हैयालालको यदा भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो पुरानो हिन्दी महाभारतमा हामीले हेरेका छौँ, सुनेका छौँ यही श्लोक। तर हामीले चाहिँ
पहिले अनाउन्स भइसकेको प्रोग्राम के अरे यो श्रीमद् भगवद् गीता आज पनि गर्नुभयो र कुन चाहिँ टिभीबाट यो रिलिज हुने त्यही थियो क्वेसन?
टेलिभिजनका लागि हो कि अब अहिले त युट्युबको लागि अथवा अरू अरू डिजिटल प्लेटफर्ममा पनि रिलिज हुन्छ होइन? अब टेलिभिजनको लागि हो कि डिजिटल प्लेटफर्मको लागि हो कि के को लागि हो, कहिले?
यो चाहिँ सिरिज हो है। यसमा हामीले 45 एपिसोड बनाउँछौँ श्रीमद् भगवद् गीता। सोचेको त पहिला थियौँ कि ठुलै ठाउँमा ठुलै प्लेटफर्ममा नेपाली श्रीमद् भगवद् गीता रिलिज गर्न पाए हुन्थ्यो, एउटा नाम, एउटा नेपालको पनि नाम रहन्थ्यो र धर्मको पनि उचाइ बढ्थ्यो होला भन्ने हिसाबको सोच थियो। अझै पनि सोच छ होइन, जारी नै छ त्यो। कुन लेभलमा एउटा डिजिटल प्लेटफर्ममा हामी रिलिज गर्छौँ भन्ने आज पनि सोच छ, त्यो कोसिसमै छ, कोसिसै गरिरहेको छु। अहिलेसम्म कुनै पनि टेलिभिजन फाइनल भएको छैन। यदि हामीले सोचेको जस्तो त्यो डिजिटल प्लेटफर्ममा हामीले गर्न सकेनौँ भने हामी कुनै पनि टेलिभिजनमा आबद्ध भएर रिलिज गर्नेछौँ।
र त्यो यो श्रीमद् भगवत गीताको चाहिँ कन्सेप्ट चाहिँ सबै हरिहरजीले निकाल्नु भएको हो रे भन्ने कुराहरू आइरहेको थियो, तर आज चाहिँ हरिहरजीलाई देख्न पाइएन, किन हो?
यो सँगसँगै हाम्रो अर्को प्रोजेक्ट the हरिहर अधिकारी सो, त्यसको काममा उहाँ बिजी हुनुहुन्छ, विभिन्न मिटिङ छ र सायद यहाँ आउन जरुरी नठानेरै यहाँ नआउनु भएको होला होइन। र कामको व्यस्तताले पनि उहाँको आफ्नो प्रोफेसनल, आफ्नो पर्सनल कामहरू पनि छ र उता अर्को प्रोग्रामको कामहरू भइरहेछ, त्यो भएर पनि हुनसक्छ। नेक्स्ट टाइम अभियसली उहाँ आउनुहुन्छ, साथमा देख्नुहुन्छ।
र
उहाँको दिमाग र मेरो मेहनत चलिरहेछ, भइरहेछ। किन चाहियो र सुजनजी? चाहियो रे भने हो।
अब लास्ट क्वेसन चाहिँ सोधिहालेँ।
सुजनजीले मात्र सोध्ने हो।
त्यही भने।
मेरो पनि एउटा क्वेसन छ निताजीलाई होइन। मेरो भगवान्सँग एकदम छुट्टै नाता छ, सम्बन्ध छ भन्नुभयो होइन, कस्तो सम्बन्ध थोरै प्रस्ट्याइदिनु होला।
त्यो सम्बन्ध हरेक मानिसमा हुन्छ। हामी के हो र? हामी त केही पनि होइनौँ नि। हामी त भाडामा लिएको शरीरमा जन्म भएर यो धरतीमा छौँ। कुन बेला सकिन्छ थाहा छैन। यो शरीर छोडेर माथि कुन बेला आत्मा भएर उडिन्छ थाहा छैन। त्यो कारणले गर्दाखेरि भगवान्प्रति अथाह विश्वास भएर हो, भगवान्सँग एकदम अटुट नाता छ भन्न खोजेको मैले। भन्छन् नि भगवान् पछाडि भगवान्को रूप भनेको आमा बुबा हो होइन। अझै भगवान्भन्दा नि माथि म आफ्नो आमा बुबालाई मान्छु र भगवान् पनि साथमै हुनुहुन्छ। यो धरतीमा यत्रा यो ब्रह्माण्ड, यत्रो सृष्टि सबै चिज भगवान्ले गर्नुभयो भनिसकेपछि हामी त को हौँ र? हामी त दासै त हौँ भगवान्को। त्यसैले अटुट नाता छ। किनभने मेरो साथी पनि हो भगवान्। जब मलाई मन दुख्छ, जब मलाई केही पर्छ, म भगवान्सँग कराउँछु, रिसाउँछु होइन, झगडा गर्छु, अनि फेरि कुनै न कुनै त्यो उपाय देखाउनुहुन्छ भगवान्ले, हुन्छ नि, दिमागमा पोजिटिभिटी छरिदिनुहुन्छ होला सायद। त्यो लाइनअप म फलो गर्छु। एक किसिमको बेस्ट फ्रेन्ड र एक किसिमको झुकाव, मेरो फ्यामिली, मेरो परमात्मा, मेरो सबै चिज मेरो भगवान्, त्यही भएर पनि झुकाव छ भगवान्प्रति।
निताजीलाई मेरो अर्को प्रश्न होला, जस्तो जति जति पनि यो भगवान रिलेटेड सिनेमाहरू बन्छन्, सिरिजहरू बन्छन् अथवा जुनसुकै प्रोजेक्टहरू बन्छन् होइन, चाहे त्यो नेपालमा बनेका हुन् चाहे विश्वका जुनसुकै ठाउँमा बनेका हुन्, कहीँ न कहीँ कुनै न कुनै हिसाबले कन्ट्रोभर्सीमा फसिरहेका हुन्छन् होइन, धर्मसँग रिलेटेड विशेष गरी चाहिँ होइन। यसको लागि कतिको मेहनत छ तपाईँको टिमको रिसर्च कतिको छ? त्यो सँगसँगै चाहिँ तपाईँले 45 एपिसोडको सिरिज भन्नुभयो, अब हामीले इन्डियामा जति पनि हेरेका छौँ यो भागवत गीता रिलेटेड, चाहे त्यो टेलिश्रृङ्खला हुन्, सिनेमाहरू हुन् अथवा जुनसुकै हुन्, ठुलो क्राउडमा ठुलो मासमा धेरै नै ह्युज प्रोजेक्ट बनाउनु पर्ने आवश्यकता हुन्छ होइन। जति जति हामी देखाउन सक्छौँ, अब त्यो स्क्रिप्टको काममा तपाईँले कति बनाउनु भएको छ र कति देखाउनु भएको छ भन्ने त्यो तपाईँको टिमको कुराकानी होला। यसको लागि मिहिनेत के छ? विशेष प्रश्न चाहिँ यो धर्मसँग बनेका प्रोजेक्ट र कन्ट्रोभर्सी कसरी लिइरहनु भएको छ यसलाई, र त्योबाट जोगिनको लागि तयारी के छ टिमको?
त्यो भएर पनि हाम्रो टिम अलिकति ढिला भएको हो, किनभने अनाउन्स मैले धेरै अगाडि गरेको थिएँ, केही न केही यो समयसम्म भइसक्थ्यो। विभिन्न सर्च गरेर जुन श्रीमद् भगवद् गीता जुन बुक छ नि, जे लेखिया छ नि त्यो चिजमा हामीले त्यही प्रेजेन्ट गर्ने हो। धर्मलाई नमारिकन, कसैलाई चित्त नदुखाइकन, उच निच तलमाथि केही नथपिकन जे छ त्यही प्रेजेन्ट गर्यो भने त कहाँबाट कन्ट्रोभर्सीमा फसिन्छ र? र साथसाथै मलाई सहयोग गर्ने यत्रा मेरा साथ दिने मेरा दाई, मेरा दिदीहरू, मेरा आफन्तहरू सबैजना हुनुहुन्छ। धर्मसँग आबद्ध सर हुनुहुन्छ हामीसँग होइन। यहाँ मेरो क्रु टिमहरू सबैले मलाई सहयोग गरिराख्नु भएको छ। अब भनौँ न सबैले त्यस भएर चाहिँ मलाई कुनै पनि कन्ट्रोभर्सीमा हामी फस्दैनौँ जस्तो लाग्छ। रिसर्च एकदमै गहिराइसम्म छ, त्यही भएर पनि लेट भइरहेछ। अझै पनि हामी कम्प्लिटली अब चाहिँ हामी कन्फर्म छौँ है, हाम्रो रिसर्च सही छ है भनेपछि मात्र हामी रिलिज गर्छौँ, हाम्रो काम अगाडि बढाउँछौँ।
यो प्रश्नलाई चाहिँ आपत्ति नमानिदिनु होला। अर्को प्रश्नलाई चाहिँ अघि यो सन्ध्याजी रिलेटेड पनि भएन, महिला भएर पनि निर्देशकको रूपमा आँट गर्नुभयो यो बनाउन भन्ने उहाँले उच्चारण गर्नुभयो। निताजी महिला निर्देशक अथवा महिला भएको निर्देशक भएर श्री मतमा भित्ता हेरिदिनु पर्ने कि हामी तपाईँ ट्यालेन्टेड निर्देशक भयो भनेर हेरिदिनु पर्ने? मेरो आपत्ति चाहिँ प्राय प्राय जहाँ पनि हुन्छ, यो ट्यालेन्ट हुन्छ कि निर्देशक महिला पुरुष भनेर हेरिदिनु पर्ने हो हामीले?
होइन, सन्ध्याजीले जे भन्नुभयो त्यो चिजलाई एप्रिसिएट गर्छु होइन, किनभने हामी जुन समाजमा हुर्क्यौँ, जुन सब समाजमा हामी जन्म लियौँ, जसरी भोगिरहेको छौँ, त्यो चिजले उहाँले सोच्नु स्वाभाविक कुरा हो। किनभने महिलालाई तल्लो स्तरमा राख्न खोजिएको जस्तो लाग्छ, देखिन्छ कता कता होइन, भेदभाव छ, त्यही भएर पनि भन्न खोज्नु भएको होला। त्यो चिजलाई म एप्रिसिएट गर्छु। तर मेरो कुरा चाहिँ के हो भने न पुरुष न महिला, काम राम्रो हुनु पर्यो, ट्यालेन्ट हुनु पर्यो, स्वच्छ निर्देशक, राम्रो काम गर्ने, राम्रो के अरे त्यो प्रोजेक्टलाई निर्देशन गर्न सक्ने त्यो क्यापेसिटी बनाउन चाहन्छु म आफ्नो चाहिँ। महिला मात्र होइन, मात्र नीता ढुङ्गाना राम्रो निर्देशक, बस।
Thank you so much. यो प्रश्न चाहिँ किन थियो भने सन्ध्याजीलाई पनि म महिला सञ्चारकर्मी भनेर चिन्दिनँ, सञ्चारकर्मी भनेर चिन्छु। तपाईँलाई पनि म अभिनेत्री भनेर चिन्दिनँ, कलाकार भनेर चिन्छु। त्यही भएर प्रश्न थियो मेरो। Thank you so much.
Well shed. तर हरेक कुनै पनि किसिमको आइडियोलोजी आउँदाखेरि हामीलाई लेन्सको आवश्यकता हुन्छ होइन। पुरुषको लेन्सबाट एउटा किसिमले कुनै कुरालाई परिभाषा गरिन्छ, परिभाषा दिएला भने महिलाको लेन्सबाट पक्कै पनि फरक हुन्छ। यो भइतव्य कुरा हो, कसैले पनि नकार्न सक्दैन। अब महिला सञ्चारकर्मी अथवा महिला निर्देशक भन्ने यो शब्दावलीको मात्रै समस्या चाहिँ पक्कै पनि होइन। खालि लेन्सको कुरा गरिरहेको छु म। लेन्स भनेको फेमिनिजम हुनसक्छ, विभिन्न इमेजिजमसँग पनि हुनसक्छ होइन। It's just about ideology, not about the gender.
होइन, तपाईँले योभन्दा अगाडिको अनाउन्समेन्टमा पनि तपाईँले भन्नुभएको थियो जस्तै होइन, यो सिरिज बनाउँदाखेरिको जुन प्रफिट आउँछ त्यसको सर्टेन पर्सेन्ट चाहिँ सोसल वर्कमा लाउँछु पनि भन्नुभएको थियो होइन।
Thank you.
कस्तो खालको सोसल वर्क हो, कति पर्सेन्ट लाउनुहुन्छ त्यो पनि अलिकति भनिदिनुहोस् न।
यस्तो छ, मैले अगाडि नै बोलिसकेको कुरा हो, त्यो वचनको पक्का मान्छे, म त्यो गरि नै हाल्छु होइन, झन् यत्रो साथ सपोर्ट छ, त्यही भएर मैले बोलिसकेको कुरा मैले दोहोऱ्याएर अघि नबोलेको मात्र हो। यदि हाम्रो प्रोजेक्ट सक्सेस भएको खण्डमा, यदि सबै जनता सबै दर्शकहरूले मन पराएको खण्डमा हामीलाई हाम्रो लगानी सुरक्षित भएर प्रफिट आउँछ भने 100% मैले 70% 80% म समाजसेवामा लाउँछु भन्ने निर्णय लिएको थिएँ र लिइरहेको छु र त्यो गर्छु पनि। त्यो चाहिँ सबै मेरो प्यारो दर्शकहरूको मायाको आवश्यक छ मलाई। Thank you.
हाम्रो यो टिमले।
सङ्गीत म त्यति जान्दिनँ, सुन्छु, फिल गर्छु। जुन कुरामा तपाईँले उठाउनु भएको छ, हो कम्पिटिसन छ, विभिन्न दलदलमा फसिन्छ भन्ने जुन क्वेसन तपाईँको थियो, साँच्चीकै मैले श्रीमद् भगवद् गीता अनाउन्स गर्छु भनेपछि धेरै कुराहरू आए, धेरै बजेट लाग्छ, प्लेटफर्म कहाँ छ, कसरी उठाउन सक्छ पैसा, कसरी काम गर्छ? हाम्रो प्रोजेक्टमा गल्ती होइन, हाम्रो सोचमा गल्ती होइन, हाम्रो मेहनतमा गल्ती होइन, गल्ती त त्योभन्दा बाहिरको मान्छेको मेन्टल सोचमा त्यहाँ गलत देखेँ मैले। भगवान्ले त आँट म पुर्याउँछु भन्छ नि, म आँटिरहेको छु, भगवान्ले अभियसली पुर्याउनुहुन्छ। त्यस्तो छ जस्तो मलाई लाग्दैन। धर्ममा भित्र गएपछि त्यस्तो दुर्गन्ध छ जस्तो मलाई लाग्दैन। दुर्गन्ध हामीले हुन्छ नि मानवबाट हुने हो, यस्तै नेगेटिभ सोच भएको मान्छेहरूले बनाउने हो। हामी सभ्य भएर मन सफा भएर आफ्नो काममा ध्यान दिउँ। र गीतको कुरा गर्नुभयो, यो चाहिँ अब पुष्पनजीले नै आफैले बताउनुहुन्छ यो कुरालाई, म जान्दिनँ।
सर्वप्रथम तपाईँलाई नमस्कार। अघि मैले भजन गाउनुभन्दा अघि पनि हजुरहरूलाई भने, यो चाहिँ मैले मात्रै हजुरहरूलाई यो कार्यक्रमको एउटा त्यो पाटो जुन पाटो चाहिँ अहिले हाम्रो जुन यो माहौल छ त्यो माहौलसँग सम्बन्धित छैन। त्यो चाहिँ मैले तपाईँहरूलाई एउटा प्रेम र भक्तिको एउटा स्वरूप सुनाएको मात्रै हो। अब जुन भागवत गीता, श्रीमद् भागवत गीता जुन बनिन्छ र त्यहाँसँग सम्बन्धित जुन गीत सङ्गीतहरू हुन्छन् त्यो पूर्णतया नेपाली मात्रै हुन्छन्, शुद्ध नेपाली शब्द पनि। अनि श्लोक त अब संस्कृत मैले भनेकै थिएँ अघि पनि, यो चाहिँ मैले जस्ट रमाइलोको लागि मात्रै भनेर हजुरहरूलाई मैले अघि नै पनि भनिसकेको छु, यसलाई त्यसरी नै राखिदिनु होला।
भन्नुभएकै थियो, क्यामेरा अफ गर्नु है यो रमाइलोको लागि भन्नुभएको।
र अब जुन श्रीमद् भागवत गीता नेपालीमा बनिन लागेको छ, यसमा शब्दकार उहाँ हुनुहुन्छ शीतलजी। अब सबैले चिनिसक्नु भएको छ उहाँलाई, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, गीतकार शब्दकार हुनुहुन्छ अनि उहाँले नै लेख्नुहुन्छ शब्दहरू। यो टाइटल ट्र्याक, अब श्रीमद् भागवत गीताको टाइटल ट्र्याक हामी कहिलेसम्म रेडी गर्छौँ र कहिले रिलिज गर्छौँ त्यो पनि हामी टिम बसेर सल्लाह अवश्य गरिनेछौँ। र त्यो टाइटल ट्र्याक मात्रै होइन, सम्पूर्ण सम्पूर्ण कुराहरू चाहिँ विशुद्ध नेपालीमा नै हामी गर्नेछौँ। आज त यो अचानक भएको कारणले गर्दाखेरि कुनै कम्पोजिसनहरू पनि नयाँ केही भएकै छैन, हिजो अस्ति सल्लाह भएर यो गरेको काम हो।
आज भर्खर त
त्यो भएको कारणले गर्दाखेरि आजबाट चाहिँ हामी यो लिखित रूपमा एउटा आबद्ध भयौँ। अब यहाँबाट उता जब हामी कामहरू गर्दै जान्छौँ त्यति बेला हामी हजुरहरूलाई हरेक चिज नेपालीमा नै सुनाउनेछौँ।